यो थानलाई चाहिँ हामीले यहाँ मुनि सार्ने भनेर हामीले तयारी पनि गर्दैथ्यौँ।
हजुर।
तर अहिले माननीयज्यूले आएर आज होइन मङ्गलबार सार्नु भनेर उहाँले भन्नुभयो।
यही आउँदो मङ्गलबार।
उहाँको हजुर आउँदो।
पर्यटन मन्त्रीको पनि तपाईँको चाहिँ के अरे यतातिर आउने काम होइन, यता विष्णु पादुका कता आउने ऊ छ अरे भन्ने मैले सुनेको छु। उहाँलाई पनि हार्दिक स्वागत छ हाम्रो।
सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा। सो आज हजुर नमस्ते भाइ, नमस्ते, आइपुग्नु भयो? ल किन होइन निस्किँदैछ नि हो र? ल है, ल ल हुन्छ हस्। आज चाहिँ दोस्रो हप्ताको श्रमदान, जहाँ चाहिँ श्रावण 2 गतेको शनिबारदेखि सुरु भएको सुम्निमा पारुहाङ प्रतिमा स्थलको कार्य काम आज चाहिँ एक हप्ता भयो होइन। सो आजको शनिबार पनि यसरी चाहिँ भव्यताका साथ हजारौँको सङ्ख्यामा श्रमदाताहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। र छोरीले अघि नै भनिसक्नुभयो, छोरी चाहिँ आज आउनु पाउनु भएन, किनभने छोरीको ट्रेनिङ प्लस उसको अरू नै काम परेर। श्रावण 9 गतेको श्रमदान सुम्निमा पारुहाङ प्रतिमा स्थलमा चाहिँ यसरी हुँदैछ।
हेलो, सम्पूर्ण श्रमदातामा नमस्कार, जय श्रमदान। आज हाम्रो सामुने हाम्रो सबैभन्दा ज्येष्ठ श्रमदाता, एकदमै हाम्रो प्रेरणाको स्रोत, उहाँले हामीले डे वानदेखि नै उहाँलाई हामीले पछ्याइरहेछौँ, उहाँलाई हामीले पछ्याउन सक्दैनौँ पनि। हामीभन्दा नि एकदमै भर्खरको जवान हाम्रो आदरणीय अग्रज श्रमदाता काजीमान गुरुङ बाजेलाई म जहिले पनि मनदेखि जहिले नै एकदमै आदर गर्छु। उहाँको प्रेरणा हाम्रो चाहिँ हाम्रो सम्पूर्ण श्रमदाताको प्रेरणाको स्रोत हुनुहुन्छ। उमेरले 90 टेक्नुभयो तर पनि उहाँको जोस कहिले पनि घटेको छैन। र म धेरै बोल्न चाहन्न, उहाँलाई यही सिलसिलामा चाहिँ जर्मन बस्नुहुने हाम्रो नेपाली चेली
नेपाली चेली
आदरणीय
तपाईँ लिनु।
हाल प्रवासमा बस्नुहुने आदरणीय अनिता रुछेनबुङ राई, उहाँको स्थायी ठेगाना चाहिँ धरान 16। उहाँले एउटा उहाँलाई मायाको चिन्ह स्वरूप एउटा घडी पठाइदिनु भएको छ। यो घडी चाहिँ आज उहाँको एउटा श्रमदान गर्नु जुन गर्नुहुन्छ उहाँको कदर स्वरूप बाजेलाई एउटा घडी पठाइदिनु भएको छ। यो घडी चाहिँ आज हाम्रो माननीय हर्क साम्पाङ राईज्यूको हातबाट हाम्रो बाजेलाई हस्तान्तरण गर्दैछौँ। र बाजे तपाईँले यता आउनुहोस् न। र बाजेलाई यो घडी हस्तान्तरण गर्दैछौँ। घडी चाहिँ
बाजे लगाएर देखाउनु, लगाएर देखाउनु सबैलाई चिटिक्क पारेर
जर्मनबाट पठाउनु भएको अनिता रुचेनबुङ राई, धरान 16 निवासी, हाल जर्मनी।
लगाएर देखाउनु चिटिक्क पारेर सबैलाई।
बाजेलाई
ल हाम्रो सम्पिता हर्क साम्पाङज्यूले लगाइदिँदै हुनुहुन्छ।
यो घटाउन छ।
उत्तरको प्रगति होस्, मभन्दा धेरै बाँचोस्, दादा उसको खलिफा होस्।
धन्यवाद। ल ल ल ल।
धन्यवाद।
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। हार्दिक नमस्कार छ सबैलाई। तपाईँ हामी जुट्नुपर्छ, तपाईँ हामी नजुटिकन यो देश बन्दैन। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै कुराहरू राखिरहन चाहन्न, कुरा तपाईँहरूले बुझिसक्ने भएको छ, तैपनि मैले तपाईँहरूलाई चाहिँ फेरि पुनर्ताजगी जस्तो गराएको छु।
आज यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आज हाम्रो पर्यटन मन्त्रीको पनि तपाईँको चाहिँ के अरे यतातिर आउने काम होइन, यता विष्णुपादुका कता आउने ऊ छ अरे भन्ने मैले सुनेको छु। उहाँलाई पनि हार्दिक स्वागत छ हाम्रो। हामी धरानेहरू, हामी श्रमदाताहरू, हामी तपाईँको चाहिँ नेपालीहरू है, हामी एकले अर्कालाई सम्मान गर्छौँ, स्वागत गर्छौँ। कहीँ कतै हामीलाई नआइज, त नआइज, पर पर जा, पर जा भनेर हामीलाई दुर्व्यवहारहरू पनि भएका छन्। त्यसलाई पनि बिर्सिदिनुहोस्, त्यसलाई पनि के हो त बिर्सिदिनुहोस्। म सबैजनालाई भन्न चाहन्छु, अरूले हामीलाई दुर्व्यवहार गर्दैमा हामीले दुर्व्यवहार गर्नुपर्छ भन्ने छैन। आकाश जत्रो मन लिएर बाँचेको मान्छे हामी, कत्रो मन लिएर? आकाश जत्रो। सूर्य पनि अटाउने, पृथ्वी पनि अटाउने, चन्द्रमा पनि अटाउने, सबै कुरा अटाउने आकाश जत्रो मन भएको मान्छे मात्रै श्रमदाता बन्न सक्छ है। हाम्रो जीवनको महत्त्व बुझ्नुहोस् तपाईँहरूले है। हाम्रो जीवनको महत्त्व भनेको केही सृजना गर्नलाई, केही कार्य गर्नलाई हो। एकले अर्काको खुट्टा तानेर एकले अर्काको खुट्टा भाँच्नमा हामी लाग्नु हुँदैन। म यहाँहरू सबैजनालाई त्यो तपाईँको छैन जोस जाँगरका साथ जोडिरहनका लागि, काम गरिरहनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ थुप्रै खालका छैन हाम्रा व्यवस्थापनसँग सम्बन्धित कामहरू छन्। ती कामहरूमा मैले सबैलाई भनिरहेको छु, फेरि पनि मिलेर मिलेर मिलेर, कोही पनि मेरो नजिक छैन, कोही पनि मेरो टाढा छैन, म समदूरीमा छु। मसँग हिँड्ने श्रमदाता चाहिँ मेरो नजिक हो, मसँग नहिँड्ने श्रमदाता जसको नाम मलाई थाहा छैन ऊ चाहिँ टाढाको होइन है। तपाईँ श्रमदाता हो भने म तपाईँको नजिकमा छु, उत्तिकै नजिकमा छु। कोही पनि मेरो नजिक, धेरै नजिक र टाढा भन्ने हुँदैन। मेरो भावना त्यो हो, म त्यस्तो मान्छे, म विभेद गर्न जान्दिनँ। यो प्रकृति जस्तो सूर्यले सबैलाई प्रकाश दिएको छ नि, छैन कि तपाईँलाई चाहिँ दियो तपाईँलाई चाहिँ दिएन भन्ने छ त? छ? छैन, सबैलाई दिएको छ है। यो हावाले सबैलाई शीतलता दिइरहेको छ। एकछिन वर्षा भयो भने सबैलाई हामीलाई भिजाउँछ। त्यस्तो व्यवहार हुन्छ मेरो चाहिँ। धेरैले मलाई तपाईँको चाहिँ नि होइन गलत किसिमले टिका टिप्पणीहरू पनि गर्नुहुन्छ, त्यसो नगर्नु होइन। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा गीत गाउने समय पनि त्यति छैन, यतैबाट गाउँ। हाम्रो धरती हाम्रो आकाश भनौँ त, सबैले भनेको छैन। हाम्रो धरती हाम्रो आकाश भनौँ त, पछाडिकोहरू लजाइराख्नु भएको छ। हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त, हाम्रै परिवेश है। म यसलाई अलिकति उ गर्छु। हाम्रो धरती भनेको तपाईँ उभिएको जमिन तल, हाम्रो धरती हाम्रो आकाश तपाईँको के अरे टाउको माथिको आकाश। परिवेश भनेको चाहिँ तपाईँले आँखाले जे जे देख्नुहुन्छ त्यो सबै परिवेश। त्यो परिवेशमा म तपाईँलाई देख्दैछु, त्यो डाँडालाई देख्दैछु, त्यो रुखलाई देख्दैछु, त्यहाँ तलको खोलालाई देख्दैछु, त्यहाँका घरहरूलाई देख्दैछु होइन, त्यो घरहरूमा बस्ने मान्छेको मनहरूलाई देख्दैछु। यी सम्पूर्ण कुरा मिलेर बन्छ देश। आकाशले मात्रै देश बन्दैन, माटोले मात्रै देश बन्दैन, परिवेशले मात्रै देश बन्दैन, मान्छेले मात्रै पनि देश बन्दैन। प्रकृति, संस्कृति, प्रविधि सबै मिलाएर बन्छ देश। त्यो देश है, त्यो देश ध्यान दिनुहोस् है, त्यो देश बनाउनका लागि हामी सबैले के गर्नु पर्यो? मिलेर श्रमदान गर्नु पर्यो होइन। उता बोल्नुभयो, यता मलाई हेर्नुभयो, त्यसलाई भन्छ डिस्ट्राक्सन इङ्ग्लिसमा है। एकाग्रता खोइ हाम्रो होइन। डाँडामा भन्ज्याङ हुँदैन, डाँडामा सुम्निमा पारुहाङको प्रतिमा बन्छ है। त्यो त्यसै बन्दैन, तपाईँले बनाउने हो होइन। तपाईँसँग त्यति जाँगर छ? हात देखाउनुहोस् त मलाई त्यो जाँगरिलो हात। हो, यसले बन्छ, यसले बन्छ। हाम्रो धरती हाम्रो आकाश वरिपरि हेर्छौँ, जे देख्छौँ हाम्रै परिवेश। श्रम गर्नुपर्छ सबै मिलेर, अनि मात्रै बन्छ यो देश। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। म हुँ श्रमदाता भन्नु त एकचोटि जोसका साथ भन्नुहोस्। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म। हलो देख्नु भएको छ?
ल।
अब जे जे आइपर्छ त्यो गर्ने है। अब जिन्दगीमा जे आइपर्छ त्यो गर्ने।
सेवा दाजु, दाजु यो आजको हाम्रो के भन्छ शिलान्यास जहाँ चाहिँ हामीले गरेको थियौँ सुम्निमा र पारुहाङको थान, त्यसलाई सार्ने काम हुन्छ भनेर भन्नुभएको थियो हिजोको भिडियोमा।
सेवा बहिनी। हजुर हजुर बहिनी, हजुर
सबैलाई यो जानकारी पनि भइसकेको छ।
हजुर
यसमा चाहिँ के छ, आज सारिन्छ कि नै?
हामी म्यानेजमेन्ट टिमले चाहिँ आज सारौँ।
हजुर
सबै सम्पूर्ण श्रमदाताहरूको बिचमा चाहिँ हामीले यो थानलाई चाहिँ यता मुनि लगौँ, ताकि यो ठाउँलाई चाहिँ अब हामीले सम्याउनु पर्ने हुन्छ, खार्नु पर्ने हुन्छ होइन, डिस्टर्ब हुन्छ।
हजुर हजुर
त्यो कारणले गर्दा यो थानलाई चाहिँ हामीले यहाँ मुनि सार्ने भनेर हामीले तयारी पनि गर्दै थियौँ।
हजुर,
तर अहिले माननीयज्यूले आएर आज होइन मङ्गलबार सार्नु भनेर उहाँले भन्नुभयो।
यही आउँदो मङ्गलबार।
उहाँको हजुर आउँदो मङ्गलबार पछि 3 दिन पछाडि मङ्गलबार, र उहाँको भनाइअनुसार होइन, उहाँको सल्लाह अनुसार हामी मङ्गलबार सार्दैछौँ बहिनी, आज सार्दैनौँ,
हजुर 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 हजुर। भनेपछि अब मङ्गलबार मात्र सारिने भयो होइन?
मङ्गलबार मात्रै हुन्छ। हजुर हजुर
आज सुन्नुमा आएको थियो शनिबार हजारौँ श्रमदाताहरूको बिचमा चाहिँ रहेर हामी सार्छौँ भन्ने कुरा आएको थियो।
हजुर हजुर हो हजुर हजुर हो त, पक्कै पनि मङ्गलबार मात्रै सार्छौँ बहिनी, मङ्गलबार।
भनेपछि अब मङ्गलबार मात्र सार्ने पर्यौँ हामी होइन? हुन्छ, हस् दाजु, हस्, धन्यवाद।
हस्, thank you. हजुर हुन्छ।
ल मामा सेवा, यो हाम्रो सुम्निमा र पारुहाङको थान आज सार्ने कुरा भएको थियो नि, के हुँदैछ?
सेवा रहेछ। आज सर्दैन, साइतमा सर्छ।
आज नसर्ने रहेछ?
अघि माननीयज्यूले भनेको छ बिना साइत सरिँदैन, यो आउने मङ्गलबार साइत हो भन्नुभएको छ।
हजुर, अब आउने मङ्गलबार चाहिँ सारिन्छ?
सार्ने हो, आज सर्दैन।
ए आज सारिँदैन।
त्यहाँ हो, त्यहाँको भेटीहरू सबै भित्री लाउन लाग्यो मैले।
ए ए ए दत्त मामाले नि भनिसक्नुभयो यो सुम्निमा पारुहाङको थान चाहिँ आज सारिँदैन। यसको चाहिँ साइड हेर्नुपर्ने रहेछ मामा।
सायद अबे कहाँ त्यसै हुन्छ अबे, यो त हाम्रो त शक्तिपीठ हो नि। अब राम्रो सुन्नुहोस्, जस्तो अब मुकुमलुङ भयो, अहिले पाथिभरा भन्छन् होइन, अनि उता तपाईँको कोका देवी भयो होइन, भराहरू, तीभन्दा छेछेती आमा बाउ पो त, उनीहरूलाई त्यसै गर्नु हुँदैन त।
हो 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 हो
अब प्रोम ब्रोम भनेको चाहिँ तपाईँ कतै तपाईँको आत्मा चाहिँ कतै नहल्लियोस् है, साथ साथै म लिएर जान्छु र तपाईँलाई सुरक्षित ठाउँमा राख्छु भनेर पुकार्नुपर्छ, अनि पो हुन्छ त।
अँ अँ हो
कहाँ त्यसै हुन्छ सर? अह
भनेपछि अब मङ्गलबारको चाहिँ साइड निस्क्यो सुम्निमा पारुहाङको थान सार्नलाई होइन?
सायद भन्नुभएको छ।
हुन्छ हस् मामा।
कहाँ त्यसै हुन्छ हौ।
ल हजुरहरूले सुनिहाल्नुभयो, साइत नहेरिकन त्यसरी सार्न मिल्दैन र सुम्निमा पारुहाङको थान सार्ने साइत चाहिँ मङ्गलबार भन्ने कुरा आएको छ। हजुर नाना, सेवा नाना। अनि यसरी चाहिँ यता सुम्निमा र पारुहाङको थान राख्ने ठाउँ चाहिँ अब स्थान चाहिँ यता हुनेछ। अब यतातिर बनाइराख्नु भएको छ हाम्रो श्रमदाताज्यूहरूले। अब यसैमा बस्नेछ र कति मजाले है वरिपरि अब यहाँनिर यसरी टाइल्स ओछ्याइदिनु भएको छ। यो चाहिँ अब बाटो पनि ठ्याक्कै उताबाट निकालिदिनु भएको छ। अहिले चाहिँ माथिबाट अब यो घुम्नु पर्दैन। यो जुन चाहिँ देखिएको बाटो त्यो बाटोबाट चाहिँ हिँडेर आउनुहुन्छ र यहाँ टक्क दर्शन गर्ने होइन। यो वरिपरि सफा देखिएको छ जेस यो टाइल्स बिछ्याएर होइन। यहाँदेखि यस्तो राम्रोसँग भ्यू पनि देखिने होइन, ठ्याक्कै जस्तो यहाँ माथि पनि सेम नै थियो तर त्योभन्दा पनि अझै छेउमा लगिएको छ। यहाँ एकदम राम्रो क्या भ्यू देखिने ठाउँमा होइन। यहाँ चाहिँ आजको श्रमबार शनिबार आजको श्रमदाता ज्यूहरूले चाहिँ यता पनि सुम्निमा र पारुहाङको थान राख्ने ठाउँ स्थान बनाइराख्नु भएको चाहिँ देख्न सक्छौँ हामी। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी जहाँ चाहिँ यहाँ टाइल्स बिछ्याइएको थियो, यो टाइल्समा चाहिँ यसरी टाइल्स चाहिँ उठाएर यतातिर सुम्निमा पारुहाङ प्रतिमा यो ठाउँ बन्दैछ, त्यहाँ बिछ्याइएको छ। ल यहाँ चाहिँ धमाधम हुँदैछ नै होइन, गरिराख्नु भएको छ। मान्छे धेरै हुँदा है को काम छुट्टै हुँदो रहेछ कि, यति छिटो हुँदो रहेछ कि, यति छिटो हुँदो रहेछ कि बाफ्रे बाफ। ल यसरी देख्न सक्छौँ। ल यस्तो छ।
श्रमदाता हौँ हामी, होइन?
मामा बाफ्रे, के हो यो श्रमदान? यसरी चाहिँ यो डाँडा पाखा चाहिँ सेतोले ढाकेको चाहिँ हामी देख्न सक्छौँ। सेतो भन्ने कुरा नै, सेतो भन्ने चिज नै शान्तिको प्रतीक भन्छन्, होइन? शान्तिको प्रतीक अरे नि त सेतो। अब यसरी चाहिँ सबैले सेतो श्रमदानको टी सर्टमा चाहिँ यसरी भिड भिड देख्न सक्छौँ है। पर पर त्यस्तै छ।
ल यहाँ हेर्नुहोला, कमिलाको ताती मसिनो मसिनो देखिराख्नु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो ढुङ्गा तल बाटो, नयाँ बाटोमा अस्ति आउनु भएको थियो, शनिबार आउनु भएको थियो। यो ढुङ्गा चाहिँ तल बाटोमा थाप्ने काम भइरहेको छ। यो बाटो, यो नयाँ बाटो खोलिएको चाहिँ यो यहाँ डाँडामा रहेको पारुहाङ मन्दिर।
त्यत्तिकै छ, उता हेऱ्यो त्यत्तिकै, यता हेऱ्यो त्यत्तिकै है। बाफ्रे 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 बाफ्रे। अनि कतिवटा यहाँ हेर्नुहोस् त। ल यस्तो छ। आज श्रावण 9 गते, जता हेरे पनि सेतै, होइन? पुरै यो सुम्निमा पारुहाङ प्रतिमा एरिया चाहिँ ढाकिएको देख्न सक्छौँ हामी यसरी। ल यस्तो छ। ढुङ्गा बोक्ने बोकिरहेको छ, माटो बोक्ने बोकिरहेको छ, होइन? यस्तो छ।
सबैजनाले।
दिनेश दाइले चाहिँ यहाँनिर नाम इन्ट्री गर्नु भनेर भनिराख्नु भएको छ।
सबैजना, सबैजना, लु, सबैजना बिस्तारै गरौँ।
यसरी। ल।
तपाईँलाई पानी केही चाहिन्छ भने भन्नु होला, पानी केही
झर्क्यो म त। जुत्तामा हजुर, सबै पसिजान्छ होला।
यहाँबाट लडिन्छ।
सोलिङको लागि।
ए, सोलिङको लागि हो, के हो, के हो? विशेष गरेर छोरा मान्छेहरू तल जाऊ, सोलिङको लागि, सोलिङको लागि तल जाऊ। सबैजना झरौँ, सबैजना। पछाडि आउने सबैजना श्रमदाता आऊ, सबैजना एकछिन झरौँ न, सबैजना। एकैछिन ठ्याक्क ठुक्क गरिहाल्ने त्यहाँदेखि।
दाजु।
ठिक छ।
ल यसरी चाहिँ श्रमदाताज्यूहरू बस्ने, पानी पर्दा पानी छेक्ने, घाम लाग्दा घाम छेक्ने, ओत लाग्ने घर पनि यसरी बन्दैछ यहाँनिर, होइन? देख्न सक्नुहुन्छ। यता कता कता कता, यहाँ त साथीहरू खोज्न पनि निकै गाह्रै पो छ त है। म यता जान्छु ल। हजुर, ए नमस्ते नानी।
पानी उक्लियो दिदी?
खै चिने कि चिनेन? को पो?
साइना ए अहिले चाहिँ चिने उसको साइना बुनु। आजदेखि उसको ट्रेनिङ उसमा यो डान्सको लागि अडिसन नलिनु भनेको लिइहाल्यो त। यसरी चाहिँ तल यो बाटोमा सोलिङ छाप्नेले छापिरहेको छ, यसरी काम चलिरहेको छ। यो बाटो चाहिँ ठ्याक्कसँगले उता सुम्निमा पारुहाङको थानमा निस्किने बाटो। यहाँ चाहिँ सोलिङ छाप्ने काम हुँदैछ अहिले चाहिँ, देख्न सक्नुहुन्छ।
मलाई उहाँहरूले बनाउनु लानु भएको। ए मैले त देखेकै थिइनँ। आयो।
सक्यो यो लाइन।
साराले
बिरामेको हुन्छ नि त। अनि
श्रम गरेर माटो माटो भयो।
साह्रै मजाले पो मिलाउनु भयो त।
फेरि एकचोटि दिदी, ल साह्रै मिठो गीत गाउनुहुन्छ, फेरि एकचोटि अघिकै दिदी एकचोटि गाइदिनु न फेरि अघिको जस्तो।
नम्बर भेटे कल गर,
हजुर।
नम्बर भेटे कल गर।
कल गर।
लु यही एकचोटि।
कोरीबाटी केसै हो, हाम्रो श्रम यस्तै हो, राम्रो नाच बल गर, नम्बर भेटे कल गर।
ओहो ल दिदीले एकदमै राम्रो
चरीको नाउता बेसारा मरेर लानु
गाउनु।
के छ र
के छ र
ल, के छ र? मेरो साइना छोरीको साथी नाना सायाङ दादा होइन, के पो तिम्रो सुम्निमा तायामा?
नमस्ते। सायाङ दादा। तायामा राई।
ए तायामा, ल तायामा नानी पनि यसरी चाहिँ श्रमदानमा आउनुभएको छ।
हजुर।
बहिनीले खुब कुरा गर्छ है तिम्रो।
हजुर आन्टी, अस्ति पनि मम्मी आउनु भएको थियो, मम्मी बाबा।
तायामा नानाले साह्रै स्याहार्नुहुन्छ अरे, तायामा नानाले साह्रै स्याहार्नुहुन्छ अरे।
हजुर।
मम्मी बाबासँग भेट भयो अस्ति, बहिनीले चिनाउनु भयो है।
हजुर हजुर, मम्मीलाई बोलाउनै बहिनीलाई भनेको थिएँ क्या मैले, अनि बोलाउनु भयो।
रहेछ। ल ल ल, धन्यवाद।
साह्रै नै मिठो यति बेला गीत गाइराख्नु भएको।
ढोल बजेन दिदी? अँ
साराले के भन्दै होला, साराले साराले ले साराले हालेसी थानको महादेव दिनभरि खोजे कहाँ थियो कहाँ थियो ले कहाँ थियो।
लु
ओहो ल है,
गोठेमा राम्रो बहरले, गोठेमा राम्रो बहरले, बहरले ले बहरले भेट भयो आज रहरले, भेट भयो आज रहरले,
ल सम्पूर्ण दर्शकहरू एकचोटि दिदीले साँच्चै मिठो गीत गाइराख्नु भएको छ। साथीहरू तपाईँले अब देख्न सक्नुहुनेछ। यति बेला हामी ऱ्यान्डमली देखाउनेछौँ है त। धेरै धेरै धन्यवाद छ दिदीलाई।
रहरले।
ल ल, धन्यवाद दिदी। साह्रै मिठो, साँच्ची नै साँच्ची नै अति नै मिठो क्या, अति नै मिठो होइन। यहाँनिर साकेला हुन्छ, साकेला हुन्छ। अहिले नै यहाँ उभौली साकेलामा छम छम नाचेको जस्तै गरेर ढोल पनि पो बजाउनु भयो नानाले, साह्रै मिठो। ल ल, यसरी चाहिँ माथिबाट ढुङ्गा लडाउने काम हुँदैछ। कुनै कुनैमा चाहिँ लाइन पुगेको छैन, त्यसले गर्दाखेरि यसरी लडाएर आमामामा यस्तो राम्रो बाटो बन्दैछ। ल हेर्नुहोस् त, काम गर्नु कति राम्रो। है, मेरो पछाडि पो ढुङ्गा यत्रो आउँदै रहेछ क्या। ल यस्तो छ है, यसरी छापिँदैछ। यस्तो राम्रो देखेको नि यो छापेको, बाफरे। ल जोस, आमामा।
अनि अहिले बोल्दै बोल्दैन मसँग त।
बोल्दै बोल्दैन।
बोल्दैन।
एउटा राम्रो काम गर्ने मान्छेलाई उहाँको भिजनलाई पछ्याएको हो नि त हामीले त।
भिजनले पछ्याएको हो नि त। अनि म चाहिँ भन्छु, म चाहिँ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो। यस नो, म चाहिँ म त त्यस्तो हो, म त यस नो हो भने हो, होइन भने होइन।
यस नो।
म त गल्ती गर्ने मेरो बाउलाई होस्, मेरो आमालाई होस्, मेरो छोराछोरी जसलाई होस्, लु लैजा, अब गल्ती गरेकोमा कारबाही उसलाई भोग्नुपर्छ, सजाय भोग्नुपर्छ।
सजाय।
म त त्यस्तो खालको मान्छे है।
तर राम्रो गर्ने जोसुकै होस्, जोसुकै पार्टीको होस्,
राम्रो हो, जोसुकै पार्टीको होस्, तर राम्रोलाई राम्रै भन्नुपर्छ। अब अहिले हर्कसाङ मानवज्यूले यस्तो राम्रो गर्नुभएको छ, उसलाई त राम्रोलाई त राम्रै भन्नु पर्यो नि त।
हो। अनि?